नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ, आज दिनभर कहाँ के हुँदैछ, यी यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। समाजमा नैतिकता, आचरण र इमान्दारिताको बढी खाँचो छ, राष्ट्रपति पौडेलको भनाई। प्रतिनिधि सभाको 4 विधेयक दफावार छलफलका लागि संसदमा लगियो र प्राविधिक शिक्षामा विद्यार्थीहरूको एकदमै आकर्षक। आफ्नै दलभित्र अविश्वास राखेर कार्कीले लिए विश्वासको मत। रविका पछिल्ला दिन सन्तुलित अभिव्यक्तिले राजनीति वृत्तमा जागेको छ आश। शङ्करको प्रतिवेदनमा ओलीको कब्जेसन, संशोधन गर्न बादललाई निर्देशन। विद्युत महसुल घटाउने सरकारको तयारी, पुनर्लेखन समितिमा म्याद थपिँदै। नेपाल भारत संयुक्त बैठक पटक पटक बस्छ, उठ्दैन लिपुलेकको कुरा। इन्दिरा राणा मगर र रामबहादुर थापा बादलले बोलेका शब्दहरू संसदको रेकर्डबाट हटाउन सभामुखको निर्देशन। गृहमन्त्री र जेनजी आन्दोलन लगायतका घाइतेहरूबीच भेटवार्ता। जेनजी आन्दोलनमा क्षति भएका मधेसका सरकारी कार्यालयहरू मर्मत गर्न 76 लाख रुपियाँ खर्च। विज्ञापनको बजार स्वच्छ र पारदर्शी बनाउन सरकार प्रतिबद्धता छ, सञ्चार मन्त्री। सङ्गीत, खेलकुद र चलचित्र क्षेत्रमा उद्योगका रूपमा परिभाषित गर्नुपर्ने सरकारको दावी। न्याय प्राप्त गर्ने बाटोमा हद म्याद नै पीडितका लागि अवरोध नबनोस्, खुसबु ओलीको चेतावनी। नागढुङ्गा सुरुङ मार्ग गुड्न थाले निजी सवारी साधन। कञ्चनजङ्घा घाटमा एक वर्षमा 1300 भन्दा बढी विदेशी पर्यटकहरू भित्रिए, 27.5 लाखभन्दा बढी राजस्व सङ्कलन। महाधिवेशन रोक्न माग गर्दै काङ्ग्रेस नेता द्वय देउबा र खड्काद्वारा सर्वोच्चमा रिट पेश। प्रधानमन्त्रीको निजी भ्रमणमाथि हर्क साम्पाङको प्रश्न, के खान जानुभएको हो? गोसाईकुण्ड मेला तयारी पूरा भयो, निर्धक्क भएर यात्रा गर्न अनुरोध। महावीर पुनबारे सनसनीपूर्ण खुलासा, चुनाव नलडेको भए ज्यानै जान सक्थ्यो। जाजरकोटवासीको पीडा, भूकम्पको घाउ नपुरिँदै पहिरोले फेरि उठीबास लगायो। गण्डकी प्रदेशका मुख्यमन्त्री पाण्डेले सांसदसँग प्रत्यक्ष प्रश्नोत्तर गर्ने। एक वर्षमा 10 वर्ष मुनिका 250 बालबालिका बलात्कृत, अधिकांश पीडित चीन जानकैबाट भएको खुलासा। संसदमा एक स्वर, बालिका विरुद्धको कानुन अपरिपक्व भयो, यसलाई जसरी पनि सुधार्नुपर्ने र बलात्कारीलाई कडाई कारवाही गर्नुपर्ने सांसदहरूको जोरदार माग। ओली चलायमान हुँदा किन विष्णु पौडेल मौन देखिए त? यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। अब पनि सुरु गरौँ पहिलो र विशेष खबर। ओली चलायमान हुँदा किन विष्णु पौडेल मौन रहे त? आउनुहोस् यस सन्दर्भबाट सुरु गरौँ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक सक्रियता बढ्दै गर्दा पुनर्गठन अभियानका एक महत्त्वपूर्ण नेता विष्णु प्रसाद पौडेल भने अर्थपूर्ण रूपले मौन बसेका छन्। सामाजिक सञ्जालमा पछिल्ला अपडेटहरू पनि श्रद्धार्जित र शुभकामनाको भरिएका छन्। तिनमा राजनीतिक सन्देश भेट्न मुस्किल पर्दछ। पौडेल तिनै नेता हुन् जसले 21 फागुनको चुनावपछि नतिजा आइ नसक्दै पार्टीभित्र नेतृत्व परिवर्तन हुनुपर्ने मुद्दा सार्वजनिक गरेका थिए। पौडेल बोल्न थालेपछि एमालेको दोस्रो पुस्ताले अझै ठूलो स्वरमा परिवर्तनको एजेन्डा राखेको थियो। त्यस बेला मौन बसेका थिए केपी शर्मा ओली। अहिले ओली निरन्तर आफ्ना प्रतिवादहरू सार्वजनिक गरिरहेका छन्, जबकि पुनर्गठन र परिवर्तनको नारा उराल्ने पौडेल भने अहिले चुप बसिरहेका छन्। एमाले उपाध्यक्ष विष्णु पौडेल चुनावको पूरा नतिजा नआउँदै अनलाइन खबर मार्फत दिएको सन्देश सम्झौँ भने अब हामी राष्ट्र र जनताको भावना अनुसार पार्टीको नेतृत्व, नीति र कार्य सम्पादनमा नयाँ तरिकाबाट छिटै उपयुक्त निर्णय लिने र 23 फागुनमा सबै कुराहरू गर्ने बताएका थिए। तर हामीसँग पनि केही हुन सकेन भन्दै विष्णु पौडेल किन मौन बसिरहेका छन्, यो निकै सोच्नुपर्ने अवस्था रहेको छ। कि विष्णु पौडेललाई फेरि के केपी शर्मा ओलीले धम्की दिएका हुन् वा उनी धम्कीको आधारमा डराएका हुन्? आखिर वास्तविकता के हो त? यो भने आउन बाँकी नै छ। यस्तै नयाँ अपडेट हामीले दिनेछौँ, हामीसँगै रहनुहोला। अब भने लागौँ अर्को महत्त्वपूर्ण समाचार। महावीर पुनबारे सनसनीपूर्ण खुलासा, चुनाव नलडेको भए ज्यानै जान सक्थ्यो। राष्ट्रिय अभिसार केन्द्रका संस्थापन म्याग्दीबाट निर्वाचित सांसद तथा बहालवाला नवप्रवर्तन मन्त्री महावीर पुनको राजनीतिक यात्राबारे एउटा गम्भीर गम्भीर इन्काउन्टरको रहस्य बाहिरिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका म्याग्दे इन्चार्ज गोविन्द पौडेलले चर्चित पत्रकार राजेन्द्र बानियाको एक विशेष कुराकानीमा यो सनसनीपूर्ण खुलासा गरेका छन्। पौडेलको दाबीलाई मान्ने हो भने मन्त्री पुनको चुनावी उम्मेदवारी कुनै राजनीतिक रहर वा योजना थिएन, बरु त्यो एउटा भयावह बाध्यतात्मक परिस्थिति थियो। आखिर किन लडे त पुन चुनाव? पौडेलले स्पष्ट शब्दमा भनेका छन् कि यदि महावीर पुन चुनावमा नउठेको भए उनको ज्यान नै गम्भीर जोखिममा पर्न सक्ने अवस्था थियो। महावीर पुन चुनावमा उठाइएका हुन्, उनी चुनाव नउठेको भए ज्यानको खतरा थियो, उनलाई बाध्यतात्मक अवस्थामा ल्याइएको हो। गोविन्द पौडेलले सनसनीपूर्ण खुलासा गरेका छन्। देशमा विज्ञान र नवप्रवर्तनको विकासमा होमिएका व्यक्तिलाई राजनीतिमा आउन कसले र किन यस्तो ज्यानकै खतरा हुने परिस्थितिमा सिर्जना गर्यो, रहस्यमय रहेको छ। त्रास र बाध्यताले राजनीतिमा होमिएका पुनको यो पर्दा पछाडिको कथाले अहिले सबैलाई आश्चर्यजनक बनाएको छ। यो कतिसम्म हदसम्म ठिक हो वा होइन अहिले नै भन्न सक्ने अवस्था त छैन, तर रहस्यमय चिज भने बाहिर खुल्न थालेको छ। प्रधानमन्त्रीको निजी भ्रमणमाथि हर्क साम्पाङको प्रश्न, के खान जानुभएको हो? श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सांसद हर्क राईले प्रधानमन्त्री बालेन्द्र शाहको निजी भ्रमणबारे संसदमा जवाब दिन माग गरेका छन्। साथै उनले कोशी नदीको कटान नियन्त्रणका लागि तत्काल कदम चाल्न र बलात्कारका दोषीलाई निर्मम सजाय दिनुपर्ने माग उठाएका छन्। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद राईले प्रधानमन्त्रीको भ्रमण निजी भ्रमण हुन नसक्ने बताएका हुन्। उनले भने, प्रधानमन्त्रीज्यू आफ्नो निजी भ्रमणमा जानु भएको छ भन्ने आएको छ। प्रधानमन्त्रीजी भ्रमण हुँदैन, निजी भ्रमण हुँदैन प्रधानमन्त्रीको, यो कुरा हेक्का राख्नु पर्दछ। प्रधानमन्त्री एक्लै जानुभएको होइन, उहाँसँग सरकारी सुरक्षा संयन्त्र आफै अटोमेटिकल्ली सक्रिय भएर जाने गर्दछ। उहाँ निजी भ्रमण जानुभएको हो भने मन्त्री परिषदलाई संसदलाई सूचना नदिई जानुभएको छ। के खान जानुभएको हो? हावा थिएन भने काठमाडौँमा हावा छ, मुस्ताङमा स्याउ पनि फलेको छैन होला, के खान चाहिँ जानुभएको हो? अहिले त्यो सदनमा आएर जवाब दिनुपर्ने हर्क साम्पाङले माग राख्नु भएको छ। साम्पाङले विपदका कारण मुलुकमा आक्रान्त भइरहेको बेला सुनसरीको बारा क्षेत्रमा कोशी नदीको कटानबाट खेतीयोग्य जमिन नष्ट भइरहेको भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। उनले कोशी ब्यारेजका 56वटा ढोका नखोलिदिँदा बाढीका समस्या समयमा समाधान हुन नसकेको बताएका छन्। उनले विपदले मुलुकमा आक्रान्त भइरहेको बेलामा सुनसरीको बारा क्षेत्र कोशी कटानले गर्दा त्यहाँ बिघौँ बिघा खेती योग्य जमिन काटिएर नाश भइरहेको छ। त्यसतर्फ सरकारले के गर्नुपर्ने हो तुरुन्त गर्नुपर्दछ। त्यसको मूल कारण मैले बुझ्दा कोशी ब्यारेजका 56वटा ढोका जुन हामीले बन्द गरेर राखेका छौँ, त्यो 56वटा ढोका खोल्ने साँचो कोसँग छ, त्यो किन नखोल्ने? जहिले पनि बाढी पहिरो आउँछ, सप्त कोशीलाई थुनेर राखेर सालै पछि हाम्रो खेती योग्य जमिन डुबान हुने गरेको छ। त्यसतर्फ सरकारले तुरुन्तै एक्सन लिनुपर्दछ। त्यसैले उनले कानुनको कमजोरीको फाइदा उठाउँदै अपराधीहरू खुलेआम हिँड्ने आरोप लगाएर नाबालिकाहरूमाथि हुने बलात्कार र हत्याका घटनाप्रति गम्भीर बन्न आग्रह गर्दै बलात्कारमाथि कानुनी व्यवस्थालाई स्पष्ट पार्नुपर्ने र दोषीलाई हदैसम्मको कारवाही गर्नुपर्ने हर्क साम्पाङ राईले माग राख्नु भएको छ। न्याय प्राप्त गर्ने बाटोमा हद पार गर्नु हुँदैन, खुसबु ओलीको भनाइलाई उद्धत गर्दै संसदमा छलफल समेत भएको छ। विद्युत महसुल घटाउने सरकारको तयारी, पुनरावलोकन समितिको म्याद थपिँदै। विद्युत महसुल लगाइएको मूल्य अभिवृद्धि कर भ्याटका कारण चौतर्फिक आलोचना भएपछि सरकारले महसुल घटाउने तयारी थालेको छ। यसका लागि गत साउन 13 गते ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले नेपाल विद्युत प्राधिकरणका सञ्चालक समिति सदस्य अंशु किरण शाहीको संयोजकत्वमा विद्युत महसुल दर पुनरावलोकन समिति गठन गरेका थिए। समितिलाई 15 दिनको समय अवधि दिएको भए पनि उक्त कार्यदेश साउन 28 गते नै सकिएको छ। तर समितिले हालसम्म प्राधिकरण र मन्त्रालयलाई प्रतिवेदन वा सुझाव बुझाउन सकेको छैन। तोकिएको समय सकिएको 11 दिन भइसक्दा पनि सुझाव दिन नसकेपछि समितिको म्याद थप गर्ने तयारी भइरहेको बुझिएको छ। संयोजक शाहीका अनुसार अध्ययनको काम नसकिएकाले केही समय थप गरेर मात्र महसुल निर्धारण प्रक्रिया अघि बढाइनेछ। शाहीले भने 15 दिनको समय तोकिएको थियो, तर सबै काम सम्पन्न नभएकाले अझै केही साता समय थपेर अध्ययन पूरा गरेपछि मात्र प्रतिवेदन बुझाउने तयारी गरेको छ। उनका अनुसार हालसम्म समितिका दुईवटा बैठक बसिसकेका छन् भने मंगलबार पनि सरकारवाला र निकायहरूबीच निरन्तर छलफल भइरहेको छ। समितिले उद्योगहरूलाई समेत सहुलियत दिने विषयमा छलफल गरिरहेको छ। वर्षायामको बिजुली सस्तो बनाउँदा उद्योगीहरूले आफ्नो उत्पादन उपभोक्तालाई कति सस्तोमा उपलब्ध गराउन सक्छ भन्ने विषय पनि समन्वय गर्ने समेत बताइएको छ। हामीसँग यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्टमा कमेन्ट पनि गर्नुहोला। शङ्करको प्रतिवेदनमा ओलीको कब्जेसन संशोधन गर्न बादललाई निर्देशन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले महासचिव शङ्कर पोखरेलले तयार पारेको पार्टीको शुद्धिकरण दृष्टिकोणको हिसाबले रूपान्तरण सहितको पुनर्गठन कार्ययोजना सम्बन्धी प्रतिवेदनको मसौदा अस्वीकार गरेको छ। ओलीले प्रतिवेदनमा प्रयोग गरेको पुनर्गठन शब्दप्रति आपत्ति जनाउँदै यसलाई पुनर्जागरण शब्दले प्रतिस्थापन गर्न वा अलगै प्रतिवेदन।